केन्द्रीय सचिवालयको 57औं बैठक भर्खरै सम्पन्न भएको छ। यो बैठकमा हामीले भदौ 23 र 24 गतेका घटनाक्रमहरू र त्यसपछि विकसित समग्र राजनीतिक स्थितिको बारेमा व्यापक र गहन छलफल गरेका छौँ। यस सम्बन्धी प्रारम्भिक दृष्टिकोण हामीले भदौ 26 गतेको केन्द्रीय सचिवालयको वक्तव्य मार्फत यहाँहरूलाई सार्वजनिक गरि नै सकेका छौँ। त्यो घटनामा जीवन गुमाउनु हुनेप्रति पार्टीको तर्फबाट गहिरो श्रद्धा सुमन हामीले त्यति बेला नै व्यक्त गरेका छौँ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छौँ। त्यो स्थिति कसरी सृजना भयो यसको गम्भीर छानबिन हुनुपर्छ र जो जो दोषी छन् उनीहरूमाथि कारवाही हुनुपर्छ भन्ने कुरा हामीले त्यो अगाडि नै गरेको हुनाले यसलाई थप दोहोऱ्याइरहनु परेन। पछिल्लो समय जुन ढङ्गले घटनाक्रमहरू विकसित भइरहेका छन्, खास गरी सरकारले राजनीतिक प्रतिशोधको बाटोमा जान खोजेको सङ्केत हामीले देखेका छौँ। यत्रो लामो समयसम्म इतिहास बनाएका राजनीतिक दलहरूलाई पन्छाएर मात्रै होइन, उनीहरूलाई निषेध गरेर जाने खालका कतिपय क्रियाकलापहरू हामीले देखेका छौँ। सरकार बनेको 2 हप्ता बित्दा समेत पनि मुख्य राजनीतिक दलहरूसँग संवाद, सम्पर्क, समन्वय पनि केही देखिएको स्थिति देखिँदैन। त्यसले गर्दाखेरि यी सबै घटनाक्रमहरूप्रति हामी अलि गम्भीर र चिन्तित पनि छौँ। यी सबै कुराहरूको छलफल गर्दै हामीले आज चाहिँ दुईवटा संक्षिप्त निर्णय गरे, तीनवटा निर्णय गरेका छौँ। थप कुराहरू मैले पछि यहाँहरूलाई बताउने नै छु। आज हामीले गरेका प्रमुख निर्णयहरूमा भाद्र 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोग 2082ले आज असोज 12 गते पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतको राजधानी रोक्काका लागि सिफारिस गरेको समाचारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यसअघि नै गृह मन्त्रालय मार्फत मिडिया ट्रायल गराएर अनि दशैंको मौका पारेर गरिएको यस राजनीतिक प्रतिशोधयुक्त कदमप्रति केन्द्रीय सचिवालय गम्भीर आपत्ति प्रकट गर्दछ। यस्ता प्रतिशोधपूर्ण निर्णयले आयोगको विश्वसनीयतामा समेत गम्भीर प्रश्न खडा गरेको छ। पहिलो। दोस्रो, हालै गृह मन्त्रालयले भदौ 24 को विध्वंसकारी घटनामा संलग्न दोषीहरूलाई पनि जाँचबुझ आयोगको क्षेत्राधिकारभित्र पर्ने भन्दै कुनै कारवाही अगाडि नबढाउनु भनेर नेपाल प्रहरीलाई गरेको निर्देशनप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। यस निर्देशनले अपराध अनुसन्धान गर्ने नेपाल प्रहरीको कानुन सम्मत क्षेत्राधिकारमाथि मात्रै हस्तक्षेप गरेको छैन। यसले दोषीहरूको मनोबल बढाउने, अपराधीहरूको मनोबल बढाउने र उन्मुक्ति दिने आपत्तिजनक मनसाय समेत बोकेको छ। पार्टी यसप्रति गम्भीर आपत्ति प्रकट गर्दछ र नेपाल प्रहरीलाई निर्वाध काम गर्ने वातावरण सुनिश्चित गर्न गम्भीर ध्यानाकर्षण गर्दछ। तेस्रो, पछिल्लो घटनाक्रमबारे छलफल गरी आवश्यक निर्णय गर्न केन्द्रीय कमिटिको 10औं बैठक यही असोज 27 देखि 29 सम्म काठमाडौँमा बस्नेछ। यसअघि त्योभन्दा अगाडि केन्द्रीय सचिवालयको अर्को बैठक असोज 19 र 20 मा काठमाडौँमा बस्नेछ। निश्चय नै अब यो समग्र घटनाको गम्भीर समीक्षा हामी गरि नै रहेका छौँ र केन्द्रीय कमिटीमा हामीले व्यवस्थित प्रतिवेदन नै त्यस सम्बन्धी प्रस्तुत गर्नेछौँ। घटनाक्रमहरू कसरी विकसित भए, यसका पछाडि कस्ता कस्ता खालका शक्तिहरू, पक्षहरू, तत्त्वहरू छन्, यो केवल सरकार परिवर्तनमा मात्रै लक्षित होइन, यसका धेरै गहिरा र दूरगामी खालका उद्देश्यहरू छन् जसले मुलुकको लोकतन्त्र, मुलुकको संविधान, मुलुकको राजनीतिक स्थायित्व र मुलुकको राष्ट्रिय स्वाभिमानमाथि नै गम्भीर आँच पुर्याउने जोखिम पनि हामीले देखेका छौँ। ती समग्र घटनाक्रमहरूको वस्तुनिष्ठ समीक्षासहितको प्रतिवेदन हामीले केन्द्रीय कमिटीमा प्रस्तुत गर्ने नै छौँ। त्यस क्रममा यो यति ठुला घटनाक्रमहरूको बारेमा हामीले कति पूर्व आकलन गर्न सक्यौँ या आकलन गर्न सकेनौँ, कहाँनिर त्यसबारेमा चाहिँ ग्याप रह्यो, त्यसको पनि हामी समीक्षा गर्छौँ। र अब कसरी अगाडि बढ्ने, लोकतन्त्रलाई लिकमा ल्याउनुको निम्ति, संविधानको रक्षाका निम्ति, राष्ट्रिय स्वाभिमानको रक्षाका लागि र युवा पुस्ताले उठाएका सुशासन, विकास, समृद्धि जस्ता विषयहरूलाई सम्बोधन गर्नको निम्ति कुन बाटोबाट अगाडि बढ्ने भन्ने बारेमा पनि हामीले केन्द्रीय कमिटीको बैठकमै सविस्तार छलफल गर्ने भएको हुनाले हामीले प्रारम्भिक छलफल त निश्चय नै गरेका छौँ। हामीसँग भएका सूचनाहरू हामीले सेयर गऱ्यौँ। घटनाक्रमहरूको बारेमा एकरूप बुझाइ निर्माण हामीले गरेका छौँ। ती सबै कुराहरूलाई हामीले केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत गर्नेछौँ र केन्द्रीय कमिटीको निर्णय मार्फत हामी अगाडि बढ्नेछौँ। यसमा थप अर्को छलफल गरेको विषय भनेको यो समस्या एउटा कुनै राजनीतिक पार्टी, एकजना कुनै नेता विशेष या केही निश्चित दलहरू को मात्रै समस्या होइन, यो सिङ्गो राष्ट्रको समस्या हो, सबै लोकतान्त्रिक देशभक्त शक्तिहरूको चाहिँ समस्या हो। त्यसो भएको हुनाले सबै राजनीतिक दलहरू, खास गरेर संविधानका पक्षधर राजनीतिक दलहरू, लोकतन्त्र पक्षधर नागरिक समाज, मिडियादेखि लिएर सबैलाई त्यही गम्भीरताका साथ यी घटनाक्रमहरूलाई बुझ्न, विश्लेषण गर्न र आफ्नो ठाउँबाट सकारात्मक भूमिका खेल्नका निम्ति पनि हामीले आग्रह गरेका छौँ। उहाँहरूसँग हामीले एउटा साझा धारणा बनाउने प्रयत्न पनि गरिरहेका छौँ र त्यसलाई आगामी दिनमा अझ अगाडि पनि बढाउनेछौँ। यसमा पार्टीलाई अब नयाँ ढङ्गले कसरी अगाडि लैजाने, हाम्रा नीतिहरूमा कहाँनिर थप पुनर्व्यवस्थापन गर्नुपर्छ, नेतृत्वको बारेमा थप के गर्नुपर्छ, हाम्रा शैलीहरू, हाम्रा आचरणहरू अथवा हाम्रा कार्य सम्पादनमा कहाँ कहाँ सुधारहरू गर्नुपर्छ, नयाँ चुनौतीलाई सामना गर्न पार्टी कसरी प्रस्तुत हुनुपर्छ भन्ने बारेमा पनि हामीले छलफल गरेका छौँ र सम्भवतः केन्द्रीय कमिटीको बैठकपछि हामी छिटै महाधिवेशनमा पनि जानेछौँ र यी सबै प्रश्नहरूको चाहिँ छिनोफानो हामी त्यो एउटा पार्टीका स्थापित संस्थाहरू, प्रक्रियाहरू र विधिबाटै टुङ्गो लगाउनेछौँ।
चुनाव पनि घोषणा भइसकेको स्थिति छ, पार्टीले अब बिस्तारै त्यो तयारीतिर पनि लाग्ने भन्ने खालको पनि केही भयो होला कुराकानी आज।
अब सामान्यतया कुनै पनि लोकतान्त्रिक पार्टीहरू निर्वाचनबाट पन्छिँदैनन्, तर साँच्चै यो निर्वाचन हुने स्थिति छ त अहिले? हाम्रो गम्भीर प्रश्न छ। पहिलो त प्रतिनिधि सभामा 80% भन्दा बढी सांसदहरूको प्रतिनिधित्व गर्ने 8वटा राजनीतिक दलहरूले संसद विघटनको संवैधानिकतामाथि गम्भीर प्रश्न खडा गर्नुभएको छ। विगतका सर्वोच्च अदालतका फैसलाहरू हेर्दाखेरि कहीँ कतै पनि त्यो संविधान सम्मत देखिँदैन। यसको संवैधानिकताको पनि परीक्षण त कहीँ न कहीँ हुनुपर्ने होला, पहिलो। दोस्रो, निर्वाचन भनेको खालि एउटा प्रक्रिया मात्रै होइन। निर्वाचनको आत्मा भनेको निष्पक्ष, भयरहित वातावरणमा राजनीतिक दलहरूले निर्धक्कसँग आफ्ना विचारहरू लिएर जनतासँग जान पाउने, मतदाताहरूले भयरहित वातावरणमा मतदान केन्द्रसम्म गएर आफ्ना अभिमतहरू प्रकट गर्न पाउने र निर्वाचनमा खटिने सुरक्षाकर्मीहरू, कर्मचारीहरू सबैले आफ्नो कर्तव्य चाहिँ एकदम निर्धक्कसँग बिना कुनै दबाब, बिना कुनै मुलाहिजा पालना गर्न पाउने भन्ने कुरा त्यो निर्वाचनको आत्मा हो। हामी सुन्दैछौँ, अब यी दुईटा घटना त मैले बताइ, दुईटा विषय त बताइ नै हालेँ। बिस्तारै सरकार अब राजनीतिक दलहरूसँग परामर्शमा नआएको मात्रै होइन, परामर्श गर्न उसले नचाहेको मात्रै होइन कि एक खालको निषेधको बाटोबाट हिँड्न खोजेको देखिन्छ। राजनीतिक नेतृत्वलाई लक्षित गरेर विभिन्न समूहहरूले भौतिक रूपमै चाहिँ क्षति पुर्याउने सम्मका धम्कीहरू दिइरहेका छन्। सरकार कहीँ कतै बोल्दैन त्यस मामलामा। कतिपय समूहहरू, कतिपय व्यक्तिहरू, विभिन्न पात्रहरू मिडियाहरूलाई अन्तर्वार्ता दिइरहेका छन्। पुराना दलहरूलाई हामी निषेध गर्छौँ, प्रतिबन्ध, उनीहरूलाई कोठाबाट बाहिरै निस्किन दिन्नौँ, उनीहरूलाई चुनावमा भाग लिन दिन्नौँ, उनीहरूले चुनावमा भाग लिए भने पनि त्यसलाई हामी वैधता दिँदैनौँ। यो चुनाव गर्नका लागि गरिएको हो र यसले चुनाव हुँदैछ मुलुकमा, चुनाव अबको करिब 5 महिनापछि चुनाव हुन्छ भन्ने कुनै सङ्केत गर्छ र? त्यसबाट यी प्रश्नहरूको छिनोफानो हुनु जरुरी हुन्छ सबभन्दा पहिले भन्ने हाम्रो बुझाइ हो। अहिले हामी त्यस विषयमा केही निर्णय गरेका छैनौँ। 8वटा राजनीतिक दलहरू, संसदीय राजनीतिक दलका संसदीय दलहरूले, त्यसका प्रमुख सचेतकहरूले यसको संवैधानिक वैधतामाथि गम्भीर प्रश्न खडा गरेर संयुक्त वक्तव्य जारी गरिसक्नु भएको छ। दलहरू जालान् अथवा कोही जालान्, कोही न कोही त जाला नै होइन। त्यसमा हामीले अहिले हामी आफै जाने भनेर केही निर्णय गरेका छैनौँ। तर गम्भीर प्रश्न त खडा भयो नि त। जुन अवस्थामा जस्तो जस्तो अवस्थामा प्रतिनिधि सभा विघटन हुन्छ भनेर भनिएको थियो हिजो, सर्वोच्च अदालत आफैले जस्तो खालको एउटा शर्त बन्देज कायम गरेको थियो, त्यो शर्त बन्देज त कुनै पनि पुरा भएको देखिँदैन, नम्बर एक। दोस्रो, अब अहिले जेनजी युवा साथीहरूका विभिन्न मागहरू हामीले सुनिरहेछौँ, उहाँहरू संविधान संशोधनका कुराहरू गरिरहनु भएको छ, अरू विभिन्न विषयहरू उठाउनु भएको छ। त्यो विषय कसले सम्बोधन गर्छ त? कुन फोरमबाट उहाँहरूका मागहरू पुरा हुन्छन्? ती फोरमहरू, ती मागहरू पुरा गर्नका लागि पनि संसदको उपस्थिति त्यो चाहिँ उपयोगी हुन सक्थ्यो होला। यी सबै कुराहरूलाई ध्यान व्यवस्था गरेर जसरी हतार हतार त्यो विघटन गरियो, यसको संवैधानिक वैधताको परीक्षण हुनुपर्छ, तर अहिले हामीले आफै सदनमा के अरे कोर्टमा जाने कि नजाने भन्ने बारेमा कुनै निर्णय गरेका छैनौँ।